वैशाख कृष्ण औँसीका दिन मनाइने आमाको मुख हेर्ने पर्व नेपाली समाजमा आमाप्रतिको सम्मान र कृतज्ञताको प्रतीकका रूपमा स्थापित छ। यो पर्व धार्मिक रूपले महत्त्वपूर्ण मात्र नभई पारिवारिक सम्बन्ध, संस्कार र भावनात्मक जोडलाई मजबुत बनाउने अवसरका रूपमा पनि लिइन्छ। आमालाई मिठा खानेकुरा खुवाउने, नयाँ कपडा दिने र आशीर्वाद लिने परम्पराले परिवारभित्रको सम्बन्धलाई अझ गहिरो बनाउने विश्वास गरिन्छ। आमा नभएकाहरूका लागि यो दिन अझ भावनात्मक हुन्छ। उनीहरूले दिवंगत आमाको सम्झनामा तर्पण गर्ने, पिण्ड दिने र पुरोहितलाई भोजन गराउने परम्परा पालना गर्छन्। यस पर्वको धार्मिक र सांस्कृतिक महत्त्व मातातीर्थ कुण्डसँग गहिरो रूपमा जोडिएको छ। काठमाडौँको चन्द्रगिरीमा रहेको यो कुण्डलाई आमाको दर्शन पाउने पवित्र स्थलका रूपमा लिइन्छ।
निवासी लक्ष्मी बस्नेतज्यूले स्वर्गीय माता बालकुमारी राई छेत्रीको सम्झनामा रु 105 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद।
पौराणिक कथन अनुसार प्राचीन समयमा यो क्षेत्र घना जङ्गल थियो। त्यहाँ गोठालाहरूले चराउन ल्याएका गाईसँग सम्बन्धित घटनाबाट आमाको दर्शन प्राप्त भएको विश्वास फैलिएको हो। किंवदन्ती अनुसार एक गोठालाले खाजा ल्याएको रोटी नजानेर कुण्डमा खसालेपछि त्यहाँ आमाको रूप देखिएको कथन छ। त्यसलाई ती आमाले गोठालालाई आफ्नो वास्तविक आमालाई भेट्ने चाहना भए वैशाख कृष्ण औँसीका दिन यही स्थानमा आउनु भनेर सन्देश दिएको विश्वास गरिन्छ। यही कथाले माता तीर्थलाई आमासँग जोडिएको पवित्र स्थल बनाएको छ। समयसँगै यो स्थान धार्मिक तीर्थस्थलका रूपमा रूपान्तरण भएको छ। प्रत्येक वर्ष आमाको मुख हेर्ने दिन यहाँ हजारौं भक्तजनको भिड लाग्छ। बिहानदेखि भक्तजनहरूले कुण्डमा स्नान गर्ने, आमाको प्रतिमामा फूल अर्पण गर्ने र श्रद्धा व्यक्त गर्ने परम्परा पालना गर्छन्। अघिल्लो राति नै बत्ती बालेर जागरण बस्ने चलनले यो दिनलाई अझ आध्यात्मिक बनाएको छ। भक्तजनहरूको अनुभवमा यो दिन आमाको सम्झनासँग जोडिएको सबैभन्दा भावनात्मक दिन हो। कतिपयले आमासँग बिताएको क्षण सम्झन्छन् भने कतिपयले दिवंगत आमाप्रति श्रद्धाञ्जली अर्पण गर्छन्। आमाको माया शब्दमा व्यक्त गर्न नसकिने भन्दै कतिपय आमाको महिमा अतुलनीय रहेको बताउँछन्। यो पर्वले नेपाली समाजमा आमाको भूमिकालाई अझ गहिरो रूपमा उजागर गर्छ। आमालाई केवल परिवारको सदस्यका रूपमा होइन, जीवन निर्माण गर्ने आधारका रूपमा हेर्ने परम्परा यहाँ स्पष्ट देखिन्छ। संस्कार, शिक्षा, माया र अनुशासन सबै आमाबाट सुरु हुने विश्वासले यो पर्वलाई विशेष बनाएको छ।
ज्यूबाट स्वर्गीय आमा लक्ष्मी कुमारी श्रेष्ठको नाममा रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्।
उहाँलाई पनि धन्यवाद।
यसै गरी आफ्नो आमा स्वर्गीय आमा बसुवा पौडेल।
सामाजिक दृष्टिले हेर्दा यो पर्वले पारिवारिक सम्बन्धलाई मजबुत बनाउने काम पनि गर्छ। आधुनिक जीवनशैली र व्यस्तताका कारण कमजोर हुँदै गएको पारिवारिक समयलाई यसले पुनः जोड्ने प्रयास गर्छ। छोराछोरीले आमासँग समय बिताउने, भेटघाट गर्ने, आशीर्वाद लिने अवसर यस दिन प्राप्त गर्छन्। तर सहरीकरण र जीवनशैली परिवर्तनसँगै यो परम्परामा केही चुनौती पनि देखिन थालेका छन्। सहरमा बस्ने नयाँ पुस्तामा धार्मिक आस्था कम हुँदै गएको र परम्परागत संस्कारसँगको दूरी बढ्दै गएको चर्चा पनि हुने गरेको छ। यद्यपि मातातीर्थ जस्ता स्थानमा देखिने भिडले अझै पनि यस पर्वको गहिरो सांस्कृतिक प्रभाव कायमै रहेको देखाउँछ। यद्यपि आमाको मुख हेर्ने पर्व केवल धार्मिक पर्व मात्र नभई यो भावना, संस्कार र सम्बन्धको उत्सव पनि हो। यसले आमाप्रति कृतज्ञता व्यक्त गर्ने मात्र होइन, परिवार र समाजभित्रको सम्बन्धलाई पुनः मजबुत बनाउने अवसर पनि प्रदान गर्छ।